फर्स्ट बाइट है त।
केमा?
मेरो वाइटिजी स्टुडियोमा त्यो डलरहरू ड्रप भइरहेछ कि तल घटिरहेछ भने त्यो के कारणले त्यस्तो डिक्रिज हुन्छ डलरहरू, त्यो चाहिँ कमेन्ट गर्नु होला है गाइज। हेलो साथीहरू, नमस्कार। हजुरहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीले फेरि धेरै पछि स्पाइसी अचार यहाँ झन् स्पाइसी मोमो भन्ने, अनि यहाँ चाहिँ एकदमै जुसी चिकन मोमोजको मुकब्याङ च्यालेन्ज लिएर आइसकेको छौँ। यहाँ चाहिँ मोमो छ मेरोमा चाहिँ कति 30वटा भन्दा धेरै नै छ होला। बुढीकोमा कतिवटा? 20वटा छ,
15-16वटा जति।
16वटा मात्रै खाएको, तर त्यहाँ कुकरै लिएर आएको छ, कुकरभित्र मिक्स गरेर।
मोमो चाहिँ फेरि बिग छ है, कोही कोही चाहिँ यार।
अनि आजको स्पेसल चाहिँ यहाँ सबभन्दा ठुलो मोमो, बिग मोमो छ, दुईवटा देख्न सक्नुहुन्छ।
बिग मोमो।
अनि यहाँ चाहिँ अचार एकदमै दामी छ, बुढीले बनाएको।
अचार चाहिँ म सधैँ बनाउँछु।
अनि अब चाहिँ ढिला नगरी हामी सुरु गर्छौँ है त। ल, फर्स्टमा चाहिँ बिग मोमो एउटा थम्बनेल बनाउँ त यस्तो गरेको। ओके, ल फर्स्ट बाइट बिग मोमोजबाट अचारमा डिप गरेर।
ल अब खान सुरु गर्छौँ। ल है त।
ल फर्स्ट बाइट है त।
मोमो हेर्नु किमा। किमा दामी जुसी भयो त।
तातो तातो। वाह, एकदमै दामी छ, तातो तातो। अझै पनि प्योर तातो भएन कि यो।
मलाई चाहिँ आज के भएको, लास्टै गर्मी लागिरहेको थियो, भएर ठिकै भयो मलाई चाहिँ।
तातो तातो छ कि, तर पस्काउने बित्तिकै खान पाएन नि त, क्यामेरा सब के के हुन्छ अनि
त्यस्तै हो मुकब्याङ गर्ने भएपछि।
तर दामी छ। मेरोमा चाहिँ कल आउँदैछ, अहिले एटेन्ड नगरौँ,
कसले गर्दैछ?
एकछिनपछि।
अचार पिरो भएछ है।
खोर्सानी कति 5वटा ढिली हालेको होला नि।
Big bite.
यो पिच्चुहरू चाहिँ ठुलो गरिन्छ अनि एक बाइटमै स्वाट्ट पर्छ मेरो चाहिँ। तर बब्बाल छ यो चाहिँ पिच्चु मोमो। होटलमा त योभन्दा सानो पाउँछ, के पिच्चु पनि हुनु। छिटो छिटो खानु पर्यो।
दामी दामी गाइस।
खानु थपेर खाऊ तिमी।
ल।
वाउ, घरमा मोमो बनाएको दिन त दसैँ पल्टिन्छ नि।
बनाउँदा पनि एकचोटिको लागि बनाउने होइन, फेरि 2 दिनको लागि हामी चाहिँ
150वटा भन्दा माथि हुन्छ प्रत्येक बनाइमा हाम्रो।
2 दिनको लागि बनाएको के।
अब अहिले मुकब्याङ गरिदिन्छ, अगाइन्छ होइन, फेरि एकछिनपछि भोक लाग्छ अनि फेरि खाइन्छ, अनि फेरि
खानु मन लाग्छ, भोक लाग्छ होइन, भोक लाग्यो हुँदैन, अलिकति घट्छ, खानु मन लाग्छ खाएर।
भोलि बिहान खतरा हुन्छ नि खै त।
म त्यो घरमा मोमो बनाउनु थालेपछि बाहिरको मोमै मन पर्दैन, खानै छोडेँ मैले बाहिरको।
घरमा बनाएको जस्तो कहाँ मिठो हुन्छ बाहिर। एकदमै दामी मोमो चाहिँ गाइज।
हँ?
धेरै पछि मुकब्याङ गर्नु थाल्यो, एक महिना जति धरानतिरै भयो। अनि आएपछि यो तेस्रो मुकब्याङ होला होइन।
खोर्सानी चिली फ्लेक्स हाल्नुभयो क्या पिरो त।
धेरै खोर्सानी धेरै थियो नि त, 5वटा हालेको थिएँ मैले।
कि मोमोमा प्र्याङ्क गर्नुभयो?
हो कि के हो?
आज निकै पिरो भयो खाना त।
छैन आज त खै पानी दियो। हामीले यस्तै मुकब्याङको भिडियोहरू अरू बेला योभन्दा अगाडि अगाडि हाल्दाखेरि सरी कति धेरै हजुरले मन पराइदिनु भएको थियो, भ्युजहरू पनि कति धेरै राम्रो राम्रो आइरहेको थियो, 2-4 हजार मजाले नै। तर अहिले फेरि यस्तै यस्तै मुकब्याङको भिडियो हाल्दाखेरि भ्युजहरू एकदमै ड्रप भइरहेछ गाइज।
टेन्सन लाग्यो।
हाम्रो भ्युवर्सहरूलाई त्यसो नगरिदिनु हुन अनुरोध गर्दछु, सपोर्ट गरिदिनु होला।
यो निस्क्यो खानु। धेरै भयो।
Please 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 support Rana Vlogs YouTube channel. Do like, share and subscribe guys.
लास्टै अघायो है। म अहिले बिहान आज धेरै खाना पनि खाएको थिएँ कि, त्यही भएर खाना घटेकै छैन।
एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मेरो भ्युवर्सहरूमा हजुरहरू को को चाहिँ युट्युबर हुनुहुन्छ है, च्यानल मोनिटाइज भइसकेको, अनि उहाँहरूलाई एउटा क्वेसन के, मेरो होइन वाइटिजी स्टुडियोमा त्यो डलरहरू ड्रप भइरहेछ कि तल घटिरहेछ भने। अब अस्ति 4.75 पुगेको थियो, 4.60मा झऱ्यो, अनि 45मा झऱ्यो, अनि 4.20मा झरिरहेछ कि झन्डै 60 सेन्ट जति नै डाउन भइसक्यो। त्यो के कारणले त्यस्तो ड्रप हुन्छ, त्यो डिक्रिज हुन्छ डलरहरू, त्यो चाहिँ कमेन्ट गर्नु होला है गाइज। कसलाई थाहा छ होइन, युट्युबरहरू हुनुहुन्छ भने चाहिँ यस्तो हुन्छ भनेर चाहिँ मेरो जिज्ञासालाई अब हजुरहरूले एन्सर दिएर बुझाइदिनु होला नि मलाई है त। टेन्सन बनायो नि, यसो हेर्छु डलर त बढ्नु पर्ने घटिरहेछ। फेरि एकचोटि त्यो जेरो नै भयो कि, त्यो झन् लास्टै टेन्सन लागेको थियो भरेछ। त्यो जेरो चाहिँ 1 मन्थ्स पुरा भएपछि पर एडसेन्स अकाउन्टमा जाँदो रहेछ नि त, अनि त्यो चाहिँ मैले थाहा पाएँ। तर डलर घटेको चाहिँ त्यो कारण थाहा पाउन सकेको छुइनँ, तपाईँहरूले यदि थाहा छ भने कसैले भनिदिनु होला नि। किन थोरै खाएको तिमीले त आज?
म खाना खाएको घटेकै छैन, धेरै खाना खाएको छु आज।
बनाउँदैखेरि 5-7 वटा उठाइबसेँ।
त्यो त रितै हो नि त, जसले म काट्छ त्यसले हात चाट्छ।
मुकब्याङ गर्ने मान्छे भोकै बस्यो भने मात्रै भ्युवर्सहरूलाई राम्रो देखाउन सकिन्छ।
म चाहिँ अलिकति बस्नु नसक्ने खालको मुकब्याङ, के भन्छ, मुकब्याङ गर्ने मान्छे परेछ।
मलाई दिँदा दिँदा गरेर मोमो च्यालेन्ज त बुढीले जित्यो त, तर मेरो आधा नै खायो बुढीले। अनि के
मोमो च्यालेन्ज नगरे पनि धेरै भयो।
अब फेरि अनुहारतिर केर्ने च्यालेन्ज गर्नुपर्ने भयो।
नगर्नु मलाई कस्तो मोटाएँ, मेरो पेट हेर्नु त यहाँ।
खै यस्तो छ, हल्का ज्यान त लागिहाल्छ नि।
मान्छेको लाइफमा जे गर्दा पनि नहुने हौ, नखाइ बस्यो भोक लाग्छ, खायो अटस मटस सास फेर्नै गाह्रो हुन्छ। खासमा त्यति धेरै नि खायो जस्तो लाग्दैन, अरूले त धेरै खानुहुन्छ, ठिक ठिकै खाँदाखेरि पनि कस्तो पेट अटस मटस हुन्छ। झन् पहिला म थोरै कम खान्थेँ, यो मुकब्याङ गर्नु थालेपछि धेरै खान थालेको। अनि सबै मेरो साथीहरू आफन्तहरू सबैले आजभोलि त अहिले साँच्चीकै तँ खान थालेको कि मुकब्याङमा देखाएको भन्छ। रियलमै खानु चाहिँ थालेको पहिलाभन्दा धेरै नै। पहिला चाहिँ मैले घरमा बनाएको त 4-5वटा बटम मोमो खानै सक्दिनँ, ठुल्ठुलो हो नि त त्यो के अरे बजारमा पाउने मसिनो मसिनो चाहिँ एक प्लेट पनि मरेर खाइसक्थेँ, खानै सक्दिनँ थिएँ। आजकल चाहिँ 15-16वटा मजाले जान्छ घरमा बनाएको। अनि
खाने बानी बसेपछि बिस्तारै खाने लिमिट बढ्छ क्या,
आन्द्रै ठुलो हुन्छ क्या हो। तर त्यति खाँदाखेरि त म त एकछिन त चल्नै सक्दिनँ, सिधाको सिधा पेट यस्तो ठुलो हुन्छ, ठुलो भन्दा नि तन्केको हुन्छ कि लास्टै तन्केको जस्तै फिल हुन्छ, आन्द्रा तन्केर केही हुँदैन।
धेरै
मेरो जेठा मामाले अब खाँदा होस पुऱ्याउनु पर्छ, अलिअलि हावा खेल्ने ठाउँ राख्नुपर्छ भन्नुहुन्थ्यो, हावा खेल्ने ठाउँ पनि राख्दिनँ। अनि
ल साथीहरू, फाइनली हाम्रो मुकब्याङ चाहिँ सकिसकेको देख्न सक्नुहुन्छ सबै। बुढीले चाहिँ एक दुईवटा खाएन, मलाई थप्यो।
एउटा हौ, एक दुईवटा नभन्नु नि, एउटा मात्रै थपेको।
एकदमै दामी थियो आजको मोमो, एकदमै जुसी थियो। हजुरलाई चाहिँ कस्तो लाग्यो आजको मुकब्याङ चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला। अनि guys please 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 do like share and subscribe. योभन्दा धेरै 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 हाम्रो युट्युब च्यानललाई सपोर्ट गर्नुहोला। हाम्रो YouTube family Rana Vlogs YouTube family हाम्रो मात्रै होइन, हामी दुईजनाको मात्रै होइन, हाम्रो सबै हजुर भ्युवर्सहरूको सबैकै हो कि हाम्रो सबैको फ्यामिली हो राणा भ्लग्स युट्युब फ्यामिली चाहिँ। यसलाई ग्रो गरौँ, सपोर्ट गरौँ है गाइज। अनि do like share and subscribe. अनि यस्तै यस्तै मिठो मिठो मुकब्याङको भ्लग्सहरू आगामी दिनमा लिएर हजुरहरू समक्ष आउने नै छौँ। यति भन्दै चाहिँ आजको मुकब्याङबाट चाहिँ हामी दुईजना बिदा हुन चाहन्छौँ। Bye bye guys, have a good day.